नमस्ते, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्नका लागि थुप्रै लगानी गरिरहेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लगायतका विविध कार्यक्रमहरू सङ्घीय, प्रदेश र पालिका स्तरमा समेत सञ्चालनमा छन्। तर पनि सामुदायिक विद्यालयहरू अभिभावकको रोजाइमा पर्न सकिरहेका छैनन्। केही सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूलाई आफूतर्फ आकर्षित गर्न सफल भने भएका छन्। यस्तो के कारणले उहाँहरूले विद्यार्थीहरूलाई आकर्षित गर्न सफल बन्नुभयो, सामुदायिक विद्यालयहरूको सुधार उहाँहरूले कसरी गर्नुभयो भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ दोलखाको त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष श्रेष्ठसँग। सन्तोष सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
नमस्ते। हजुर, यहाँ दोलखाको अलि दुर्गम दुर्गम मेलुङ भन्ने गाउँपालिकाबाट हुनुहुन्छ, त्यहाँ विद्यालय सञ्चालन गर्नुभएको छ। के छ अवस्था सामुदायिक विद्यालयहरूको? त्यो ठाउँमा तपाईँको विद्यालयको अवस्था कस्तो छ?
समग्रमा सरले कुरा राखिसक्नुभयो, धेरै सामुदायिक विद्यालयहरू चाहिँ धेरैको रिपोर्ट अनुसार हेर्ने हो भने, हाम्रो इआरआईकै रिपोर्ट अनुसार हेर्ने हो भने पनि धेरै विद्यालयहरू चाहिँ पढाइको लागि उपयुक्त छैन भन्ने खालका लेखहरू पाइन्छ। हामी त्यसको प्रतिवेदन पढ्दाखेरि समग्रमा धेरै स्कुलहरू त्यही अवस्थामै छन्। तर हामीले पनि कोसिस गरिरहेका छौँ। हाम्रो पनि त्यस्तो धेरै अब्बलता दिनको निम्ति हाम्रो क्षेत्रबाट के गर्न सकिन्छ भनेर हामी खटिरहेका छौँ। अहिले सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या एकदमै कम हुनुको मुख्य कारण भनेको बालबालिकाहरूलाई पहिलो अभिभावकको रोजाइ भनेको अङ्ग्रेजी माध्यमको मोह बढी छ र बोर्डिङमा चाहिँ के अरे स्तरयुक्त शिक्षा, गुणस्तरीय शिक्षा छ भन्ने खालको एउटा बुझाइ छ। त्यो बुझाइलाई चाहिँ बिस्तारै हामीले पनि सामुदायिक विद्यालय पनि गुणस्तरीय शिक्षा दिन सक्छ भन्ने खालले अगाडि बढाउनुको निम्ति हामी लागिरहेका छौँ र त्यो खालको सन्देश पनि हामीले दिइरहेका छौँ। अहिले हामीले गरिरहेका काम भनेको चाहिँ हामी पहिला विद्यार्थीलाई अहिलेको पछिल्लो समय खास ग्रेडिङसँग मात्रै हेर्ने, 4 जिपी कतिले ल्याए, 3.6 कतिले ल्याए भनेर अगाडि बढिरहेको सन्दर्भमा अब हामी विद्यार्थीलाई ग्रेडिङमा मात्रै नभएर विद्यार्थीको व्यवहारमा कस्तो खालको परिवर्तन आयो, उसले पछि देखाउने अब्बलतामा कस्तो खालको परिवर्तन आउला भन्ने कुराको सन्देश दिँदै बिस्तारै हामी अभिभावकलाई पनि मोटिभेसन गर्दैछौँ। विद्यार्थीलाई पनि हामी अब तिमीहरूले खास चाहिँ ग्रेडिङमा मात्रै होइन, अङ्क पनि एउटा कुरा होला, तर अङ्क सँगसँगै बालबालिकाको व्यवहारमा पनि परिवर्तन आउनुपर्छ, उसले पछि उसले देशलाई दिने सोचमा पनि परिवर्तन आउनुपर्छ भन्ने ढङ्गले अगाडि बढाइरहेका छौँ र त्यही अनुसारको काम गरिरहेका छौँ।
यहाँले भन्नु यो सामुदायिक विद्यालयप्रतिको विकर्षणको एउटा प्रमुख कारण भनेको अङ्ग्रेजी माध्यम नहुनु हो। तपाईँले पनि अङ्ग्रेजी माध्यम सुरु गर्नुभयो, नेपाली माध्यम गर्दाखेरि के त्यो त्यही नेपाली माध्यममा हुने कारणले गर्दाखेरि विद्यार्थीलाई आकर्षित गर्न नसकिएकै हो त?
वास्तवमा यो चाहिँ एउटा हामीले अभिभावकलाई दिन नसकेको एउटा सूचना हो। यो चाहिँ वास्तवमा नसक्नु नै मुख्य कारण हो।
हामीले अभिभावकले बुझाउन नसकेको हो,
हामी जति नेपालीमा डेलिभरी गर्न सक्छौँ, कति कुरा अङ्ग्रेजीमा पढाइरहँदा, जस्तै हामी सामाजिकको विषयवस्तुलाई अहिले नेपालीबाटै पढाउनु पर्ने एउटा आयो, त्यस्ता थुप्रै देशहरू छन् जुन चाहिँ प्राथमिक कक्षाहरूमा चाहिँ झन् आफ्नै देशको मात्रै भाषा पढाउने र त्यसमा अब्बलता बनाएपछि बिस्तारो अङ्ग्रेजीतिर जाने थुप्रै देशहरू पनि छन्। तर हामी कहाँ चाहिँ हामीले के बुझ्यौँ भन्दा हाम्रा अभिभावकले बुझ्नुभएको कुरा चाहिँ अङ्ग्रेजी पढायो, अङ्ग्रेजी बोल्यो भने चाहिँ यो एकदमै जान्ने भयो भन्ने आयो, तर उसको व्यवहारका कुरा हेरिएको छैन। र हामी स्कुलले गर्ने कुरा पनि खास नेपाली माध्यमबाटै पढाउँदा पनि उसको व्यवहारमा ल्याउने परिवर्तन, उसको सिकाइमा ल्याउने परिवर्तन, उसको ज्ञानमा ल्याउने परिवर्तन चाहिँ हामीले ल्याउन सक्यौँ भने यो पनि पर्याप्त हुन्छ। भाषा भन्ने कुरा त हामी अङ्ग्रेजी नै विषय सबै स्कुलमा नपढाउँदा पनि भाषा ल्याङ्ग्वेजको कुरा हामी त्यहाँनिर अलिकति थोरै एडिसनल गऱ्यौँ भने पनि सक्छौँ भन्ने कुरा चाहिँ हामीले अभिभावकलाई खास राम्रोसँग दिन सकेका छैनौँ। त्यो सूचना चाहिँ हामीले राम्रोसँग सम्प्रेषण गर्ने, अभिभावकलाई सचेत गराउने हो भने नेपालीबाटै पढाउँदा पनि विद्यार्थीको आकर्षण चाहिँ हुनसक्छ भन्ने लाग्छ मलाई।
यहाँहरूको विद्यालयमा अङ्ग्रेजीमा माध्यममा पढाउँदाखेरि कतिवटा सेक्सन, कतिवटा कक्षा चलाइराख्नु भएको छ? नेपालीमा कति कक्षा चलाइराख्नु भएको छ?
हामीले नेपाली र अङ्ग्रेजी छुट्टा छुट्टै चाहिँ गरेका छैनौँ। हामीले 1 देखि 8 सम्म अङ्ग्रेजी माध्यमबाटै लगाएका छौँ। तर एउटा खालको चाहिँ के अप्ठ्यारो हुँदो रहेछ भन्दा फिडर स्कुलमा नेपालीबाट पढाइ हुन्छ र पछि लिडर स्कुलमा आइपुग्दा अथवा हाम्रो स्कुलमा आइपुग्दा चाहिँ हामीले अङ्ग्रेजी माध्यममा गरिरहँदा फेरि थोरै विद्यार्थी मात्रै हुन्छन्, 8-10 जना 15-20 जना एउटा कक्षामा, तिनीहरूको निम्ति छुट्टै कक्षा पनि हामीले सञ्चालन गर्न नसक्ने त्यो खालको हामीसँग मेन पावर नहुने र त्यो विद्यार्थीको निम्ति पनि झन् अलि अप्ठ्यारो खालको महसुस त्यो विद्यार्थीले गरिरहेको हामीले त्यो अनुभूति गरिरहेका छौँ। र त्यो विषयलाई अहिले मिलाएर चाहिँ हामीले म्याथ र साइन्स चाहिँ अङ्ग्रेजी माध्यमबाट र अरूलाई चाहिँ अब नेपाली माध्यमबाट बरु अभिभावकले खोजेको जस्तो ल्याङ्ग्वेजलाई नै बढी खोज्न खोज्या, विद्यार्थीले अङ्ग्रेजी नै बोल्दै हुन्थ्यो भन्ने खोज्या भने त्यसलाई एडिसनलको रूपमा अङ्ग्रेजी ल्याङ्ग्वेजलाई अलिक बढी फोकस गर्ने, पढाउँदा पनि अङ्ग्रेजी ल्याङ्ग्वेजबाटै बोलिदिने, नेपाली किताब लाउँदा पनि के भयो त भन्ने हिसाबले हामीले त्यो ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ अहिले चाहिँ।
यहाँले भन्नुभयो यो व्यवहारलाई हामीले चाहिँ जोड दिएका छौँ, विद्यार्थीको व्यवहार कस्तो हुन्छ भन्ने विषयमा, त्यो कसरी दिनुभएको छ? व्यवहार भनेको चाहिँ कस्तो छ?
हामीले खोजेको व्यवहार विद्यार्थीले A+ ल्याउँछ तर टिचरले भनेको टेर्दैन, अभिभावकलाई आफूभन्दा मान्ने मान्छेलाई उसले आदर गर्न जान्दैन, साना बालबालिकालाई माया गर्न जान्दैन, त्यो उसले सर्टिफिकेटमा ल्याएको A+ले चाहिँ खास व्यवहारको मापन भएन। हामीले भन्न खोजेको के हो भन्दा विद्यार्थीले A+ ल्याइरहँदा उसको नम्रता पनि त्यही अनुसारको हुनुपऱ्यो, उसको बोली र व्यवहार पनि त्यही अनुसारको हुनुपऱ्यो, उसले अरूलाई गर्ने एटिच्युड देखाउने एटिच्युड पनि त्यही अनुसारको हुनुपऱ्यो, त्यही ढङ्गले अगाडि बढाउनु पऱ्यो। अहिले जुन एउटा संस्कारयुक्त शिक्षा भन्ने अलिक बढी अहिले पछिल्लो समय आइरहेको छ, हाम्रो बालबालिकाहरूले अब अहिले त झन् कस्तो पछिल्लो समय त कस्तो भयो भन्दा बालबालिकाहरूको बिचमा यो मोबाइल प्रविधिको कारणले एक अर्कासँग कोअर्डिनेसन हुने, एक अर्का बिचमा खेल्ने प्रथा पनि बिस्तारै कम भइरहेको छ। त्यसैले त्यो कुरालाई बढी जोड दिनुपर्ने छ, जुन हामीले संस्कारयुक्त शिक्षा भनिरहेका छौँ अथवा व्यवहार कुशल सिप भनिरहेका छौँ, विद्यार्थीसँग कोअर्डिनेसन गर्ने, कम्पिटिसन गर्ने त्यस्ता खालका कुराहरू चाहिँ बिस्तारै कम हुँदै गएको हामीले पाएका छौँ। र त्यही कुरालाई जोड्नको निम्ति चाहिँ हामीले कक्षा कोठामा पनि के हो त भन्दा हाम्रो अलिक बसाइको स्टाइल चाहिँ हाम्रो अलिक फाइलिङ सिस्टममा थियो। विद्यार्थीहरू मजाले एउटा बेन्चबाट अगाडि अगाडि पछाडि हेर्दै जाने, टिचरले चाहिँ अगाडिबाट मजाले भाषण दिने खालको सिस्टम थियो। हामीले त्यो कुरालाई चेन्ज गर्नुपर्छ भनेर अहिले हाम्रो कक्षाहरूमा चाहिँ प्रायः सबै राउन्ड टेबलहरू छन्।
ए अच्छा,
विद्यार्थीहरू वरिपरि बस्छन्, एकले अर्कोलाई सहयोग गर्छन्, के गरिराखेको छ हेर्छन्। त्यसले चाहिँ विद्यार्थीमा अलिकति सहयोग गर्ने, सहयोग लिने वातावरण पनि बन्दै जान्छ। अनि अब त्यही संस्कारहरू सिकाउने भनेको आदर गर्ने, माया गर्ने त्यस्ता खालका कुरा पनि बिस्तारै अलिक कम हुँदै गएको कारणले त्यो कुरालाई पनि हामीले जोड दिइरहेका छौँ।
यो सामुदायिक विद्यालयहरूमा अर्को एउटा चाहिँ नयाँ फेसनको रूपमा आएको छ अथवा सरकारले नै भनिरहेको छ प्राविधिक शिक्षाको कुरो। तपाईँहरूकोमा पनि सिभिल इन्जिनियरिङमा डिप्लोमाको पढाइ भइरहेको छ, के छ, कतिको सञ्चालन गर्न कठिन भइरहेको छ?
अब ग्रामीण परिवेश, त्यसमाथि पनि अलिक दक्ष जनशक्तिको ग्रामीण परिवेशमा अभावै हुने भएको कारणले हामीले जति सहज ढङ्गले सञ्चालन गर्छौँ भनेर सोचेका थियौँ त्यो ढङ्गले अगाडि बढाउन नसकेको कुरा यो सबै ठाउँमा ग्रामीण परिवेशहरूमा अथवा अहिले त झन् प्रत्येक एकवटा पालिका एउटा प्राविधिक विद्यालय भन्ने छ, त्यसमा पनि अलिकति यो अध्ययन नगरिकन हाम्रो बानी कस्तो भन्दा हामीलाई एउटा हेडमास्टरलाई, एउटा विवेशको टिमलाई यो कुरा चाहिँ आवश्यकता छ भन्ने लागेपछि त्यही कुराको डिमान्ड गरिहाल्ने। हामी त्यहाँको वस्तुस्थिति के हो, अहिलेको माग के हो र हामीले कस्ता खालका जनशक्ति पछिसम्म चाहिँ त्यो हाम्रो देशको लागि आवश्यक हो भन्ने कुराको निर्धारण नगरिकन हामीलाई प्राविधिक शिक्षा चाहियो भनेपछि अभिभावकले यो कुरामा अलिक बढी होला भन्ने लाग्यो अथवा एउटा हेडमास्टरलाई यो कुरा चाहिँ अलिक चल्छ कि भन्ने लाग्यो अथवा विद्यालय व्यवस्थापन समितिलाई यो कुरा बढी चल्छ कि भन्ने लागेपछि हामी सम्बोधन माग्ने, लिएर जाने, चलाउने आँट गर्ने गरिरहेका छौँ। तर अहिले पछिल्लो हामीले चलाइरहँदा चाहिँ अहिले प्रत्येक पालिकामै छ। पालिकामा हुँदा पहिलो कुरा के छ भन्दा एउटा कुरा विद्यार्थीहरू जहाँनिर पढे त्यो एसएलसी एससी, अहिले त एससी भन्यो, त्यो एससी पछि चाहिँ कतिखेर हामी सहरतिर जाने होला, अर्को ठाउँमा स्थानान्तरण कतिखेर हुने होला भन्ने खालको एउटा सोच चाहिँ बालबालिकामा हुने रहेछ। अनि पहिलो कुरा त्यो बालबालिकाहरू त्यो स्कुलमा त्यसपछि अड्याउन बहुत गाह्रो छ। र अर्को अलिक पछिल्लो समय भएको चाहिँ के हो भन्दा यो जब ग्रेडिङ सिस्टम आयो, ग्रेडिङ सिस्टम आइसकेपछि अब यो जस्तै 2 GPA भन्दा माथितिर ल्याउनेले साइन्स पढ्ने, के पढ्ने के पढ्ने भनेर ल्याइदिइसकेपछि बालबालिकाको मनोविज्ञानमा पनि हामी त अब अलि सहरमा जाने, अलि राम्रो स्कुलमा पढ्ने, हामीले त 2 GPA भन्दा बढी पो ल्यायौँ भन्ने खालको एउटा खालको मनोविज्ञान चाहिँ बालबालिकामा पनि पर्या हुँदो रहेछ।
गाह्रो, हजुर।
त्यसैले अलिकति मेन पावरको व्यवस्थापन गर्न, विद्यार्थीको सङ्ख्या वृद्धि गर्नको निम्ति र राम्रोसँग सञ्चालन गर्नको निम्ति चाहिँ अलिकति कठिनाइ आइलाग्दो रहेछ भन्ने हामीले पनि अनुभव गरिरहेका छौँ।
त्यो त तपाईँहरूले मिलाउने हो नि त। विद्यार्थीलाई त्यहीँ रोक्नको लागि त तपाईँहरूले गुणस्तरीय शिक्षा त्यहीँबाट दिन सक्छौँ भन्ने कन्भिन्स, आफ्नै विद्यार्थीलाई पनि कन्भिन्स गर्न नसक्नु कस्तो शिक्षक हुनुहुँदो रहेछ तपाईँहरू?
होइन, त्यो चाहिँ यस्तो कन्भिन्स गर्ने कुरा एउटा भयो, तर मनोविज्ञानै चेन्ज गर्ने कुरा चाहिँ अलिक फरक हुँदो रहेछ। जस्तै बालबालिकाहरूलाई एउटा स्कुलमा पढिरहँदा हामीले जस्तै राम्रो बनायौँ भने हामीले त एउटा के महसुस गऱ्यौँ भने विद्यार्थीलाई धेरै राम्रो बनाएपछि झन् चाँडो बाहिर जाने, विद्यार्थीलाई त्यो अब 4 जिपिए ल्याउने अथवा 3.6 भन्दा ल्याएपछि त अब मैले यहाँ पढ्ने होइन नि, म त अब काठमाडौँको ठुला कलेजहरू छान्ने, ठुलो स्कुलमा गएर पढ्ने भन्ने खालको मनोविज्ञान चाहिँ त्यहाँ हुँदो रहेछ। अनि अभिभावकले पनि अरू विद्यार्थीले पनि एउटा के देखा हुँदो रहेछ भन्दा त्यो चाहिँ एउटा परिवेशको कारणले नै हो जस्तो लाग्छ मलाई, त्यो समाजको कारणले। अब जस्तै त्यहाँनिरबाट धेरै प्राविधिकहरू पढे, त्यो मान्छे रोजगारमा छ, उसले सिप प्राप्त गरेको देखिसकेपछि चाहिँ मान्छे बिस्तारै आफै कन्भिन्स हुने कुरा हुँदो रहेछ। तर अहिले त प्राविधिक पढे पनि सामान्य पढाइ नै हो भन्ने खालको अभिभावकको पनि बुझाइ, विद्यार्थी पनि त्यो प्राविधिक पढेर के हुन्छ र भन्ने खालको बुझाइ भएको कारणले पनि अलिकति त्यो बुझाउन नसकेको कारण, धेरैलाई बुझाउन नसकेको कारणले पनि अलिकति विद्यार्थीको समस्या पनि परिरहेकै छ। र अहिले पनि हामी कहाँ पढ्न आउने विद्यार्थी कोही सर्लाहीका हुनुहुन्छ, कोही पश्चिमतिरका हुनुहुन्छ, रुकुम रोल्पा जुम्लातिर पनि हुनुहुन्छ। तर हाम्रै परिवेशका बालबालिकालाई चाहिँ हामीले अझै पनि रोक्न सकेका छैनौँ। त्यो चाहिँ कस्तो भन्दा उहाँहरूले बरु केही प्राविधिक शिक्षा पढेपछि रोजगार पाइन्छ, सिप प्राप्त हुन्छ भन्ने खालको बुझाइ बुझिसक्नु भएको छ। हाम्रै अभिभावक र हाम्रै विद्यार्थीलाई चाहिँ हामीले बुझाउन अलिक गाह्रो परिरहेको छ र हामी त्यो अभियानमा चाहिँ फेरि अहिले निरन्तर लागिरहेकै पनि छौँ। फेरि
यहाँले चाहिँ भन्नुभएको थियो अनौपचारिक छलफलको क्रममा हामीले चाहिँ परम्परागत सिपहरूलाई विद्यार्थीहरूमा हस्तान्तरण गर्ने काम गरिरहेका छौँ, उद्यमशीलताको सिप विकास गरिने काम गरिरहेका छौँ भन्नुभएको छ। यो कस्तो काम हो?
पहिलो कुरा चाहिँ हामीले 6, 7, 8 मा पहिला चाहिँ पेसा व्यवसाय र प्रविधि भन्ने थियो। अहिले बिस्तारै 6 कक्षाबाट फेरि पाठ्यक्रम परिवर्तन हुँदै जाँदा त्यो कुरालाई हटाइएको छ। हामी त्यो अन्तर्गत चाहिँ हामीले पहिलो कुरा विद्यार्थीलाई 3वटा क्याटेगोरीमा बाँडेका थियौँ। एउटा चाहिँ विद्यार्थीले जरी वर्क भनेको रुमालमा बुट्टाहरू भर्ने काम गर्थे। दोस्रो कुरा चाहिँ बालबालिकाले त्यो कागजका मजाले सजावटका सामग्रीहरू बनाउने काम गर्थे र अर्को चाहिँ सिलाइ बुनाइ भनेको स्वेटर टोपी बन्नेहरू काम गर्थे। र त्यो काम गरिसकेपछि विद्यार्थीले राम्रा गरेका कुराहरू जस्तै स्वेटर बन्ने, अनि विद्यार्थीले हाम्रो ब्याज भन्ने हुन्छ, हाउस वाइज ब्याज, त्यो ब्याज बुन्थे र अरू कक्षाका विद्यार्थीहरूलाई बेच्ने काममा हामी प्रेरित गर्थ्यौँ। त्यो खालले हामी सामग्रीहरू आफै उपलब्ध गराउँथ्यौँ विद्यार्थीहरूलाई चाहिने आवश्यक सामग्रीहरू, र विद्यार्थीले बुन्थे अनि फेरि स्कुलमा ल्याएर बेच्ने र अरू विद्यार्थीले किन्दा एउटा खालको ए गरे हुँदो रहेछ भन्ने खालको विकास भइरहेको थियो। र अहिले पछिल्लो समय चाहिँ नेपाल सरकारले पनि अब एउटा स्कुल एक स्कुल एक उद्यम कार्यक्रम अन्तर्गत यो युवा परिषदबाट एउटा कार्यक्रम सञ्चालन भइरहेको छ र त्यो कार्यक्रममा पनि हामी मेलुङ गाउँपालिका अन्तर्गत हाम्रो विद्यालय छनौट भएको छ। र पछिल्लो समय फेरि अहिले अर्को एउटा पढ्दै कमाउँदै राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत पनि हाम्रो विद्यालय छनौट भएको छ। त्यसमा हामीले चाहिँ एउटा कुरा यो बिस्तारै बिस्तारै विद्यार्थीहरूमा परम्परागत सिपहरू पनि हराउँदै गयो। अहिले हामी कहाँ अब परम्परा अनुसार हामी कहाँ थुप्रै दुना टपरीहरू चाहिने, तर हामी अहिले काठमाडौँ आएको बेला चाहिँ हाम्रो घरमा नि के भन्नुहुन्छ भन्दा दुना टपरी किनेर लिएर आउनु पऱ्यो भन्नुहुन्छ। गाउँमा त्यो बनाउने चलन बिस्तारै कम भइरहेको छ। अहिले गुन्द्रीको सट्टा हामी कागजको मान्द्रो ओछ्याउन लाग्यौँ। त्यस्तो खालको सिपहरू पनि विद्यार्थीलाई हस्तान्तरण गर्नुपर्छ, त्यो पनि गाउँमा फेरि खपत पनि हुँदो रहेछ भन्ने आधारमा अहिले हामी पछिल्लो समय विद्यार्थीहरूलाई चाहिँ एउटा युवा क्लब बनाउने, उद्यमी युवा क्लब बनाउने विद्यार्थीहरूलाई 4 जना 5 जनाको समूहमा र त्यो समूह अन्तर्गत चाहिँ विद्यार्थीलाई उत्पादन गर्न लगाउने। उत्पादन गरेको कुरा त्यसमा चाहिँ विद्यार्थीले मात्रै उत्पादन गर्दैन, घरमा लगिसकेपछि अभिभावकले सिकाउनुहुन्छ, अभिभावकले उत्पादन गर्नुहुन्छ, त्यो चाहिँ अभिभावक पनि रोजगारीमा संलग्न हुनुहुन्छ कुनै न कुनै ढङ्गबाट भन्ने आधारमा हामीले त्यो कुराको सुरुवात गरिरहेका छौँ। र अर्को चाहिँ एउटा कृषि अन्तर्गत चाहिँ टनेलहरू स्कुलमा स्थापना गरेका छौँ, त्यहाँनिर कृषि कामहरू पनि गर्नुहुन्छ विद्यार्थीहरूले। र अर्को चाहिँ एउटा कुखुरा पालन, जो चाहिँ अहिले पछिल्लो समय अलिक चाँडै प्रतिफल पनि विद्यार्थीलाई अलि ए हुँदो रहेछ भन्ने खालको गरेर अहिले ब्रोइलर कुखुराहरू चाहिँ हामीले पालनको सुरुवात गरेका छौँ।
हो, यी सबै सिप दिँदाखेरि चाहिँ त्यो उद्यमशीलताको सिप, व्यवसाय गर्न आवश्यक परामर्शको सिप, बजारसँग कसरी जोड्ने, वित्तीय संस्थासँग जोड्ने, यो सिपहरू पनि दिनुभएको छ कि छैन त?
हामीले अहिले पुरै छ भनेको बालबालिकालाई चाहिने प्राविधिक सिपको निम्ति हामीले अब जस्तै अहिले अभिभावक राम्रो दुना टपरी बन्ने राम्रो अभिभावक हुनुहुन्छ भने उहाँलाई स्कुलमा ल्याइदिने अनि उहाँले सिकाउने काम गर्नुहुन्छ, त्यो अभिभावकले पनि एउटा रोजगारीको अवसर भयो। त्यस्तै गरी हामीले अहिले कुखुरा पालन गरिरहेका छौँ, त्यसमा चाहिँ हामी प्राविधिक पनि सँगसँगै राखिदिन्छौँ। अनि विद्यार्थीले अब सुरुको चरण भएकोले विद्यार्थी आफैले त त्यो ज्ञान प्राप्त गरेको छैन, तर विद्यार्थीहरू त्यहाँ जाने, हेर्ने अनि उनीहरूले पनि त्यो सिप सिक्ने र पछि बिस्तारै चाहिँ अब हामी उद्यमी क्लब बनाउँछौँ। तर अहिले चाहिँ हामीले स्कुलकै सहकार्यमा गरिरहेका छौँ, विद्यार्थीलाई सँगसँगै लैरहेका छौँ। अब हाम्रो प्लानिङ भनेको चाहिँ अब विद्यार्थीको एउटा क्लब बनाउने, उसले छुट्टै एउटा खालको काहीँ जहाँसुकैको एउटा फर्म दर्ता गर्न सक्छ अथवा बनाउन सक्छ। त्यो बनाएको ठाउँमा चाहिँ उसलाई हामीले प्राविधिक सपोर्ट गर्छौँ, विद्यार्थी आफ्नै ढङ्गले स्वयं ऊ आफै उद्यमी बन्न सकोस् भन्ने उद्देश्यले अहिले हामीले काम गरिरहेका छौँ। र अहिले तत्काल चाहिँ हामीले स्कुलमै काम गरेकोले विद्यार्थीलाई पनि सँगसँगै त्यहाँ लगेर देखाउने र प्राविधिक पनि सँगसँगै राखिदिने, अनि त्यसपछि विद्यार्थीले सिक्दै गइसकेपछि अब हामी गर्छौँ भन्ने भएपछि चाहिँ अब दोस्रो लटदेखि चाहिँ अनि हामी विद्यार्थी आफैलाई प्रयोग गर्छौँ।
यो त व्यवहारगत अथवा चाहिँ सिप सिकाउने कुराकानी भयो, तर जुन पढाइमा हेर्ने हो भने सामुदायिक विद्यालयहरूको प्रगति हेर्ने हो भने अत्यन्त न्यून छ। त्यसको उदाहरण भनेकै विद्यालयमा पढाउन आवश्यक लाइसेन्स लिने जुन शिक्षक सेवा आयोगले लाइसेन्सको लागि लिने परीक्षा लिन्छ, त्यसमै विद्यार्थीहरू फेल हुन्छन्, परीक्षार्थीहरू उत्तीर्ण हुँदैनन्, अत्यन्त न्यून हुन्छन्। कस्तो शिक्षा दिनुभयो तपाईँहरूले?
पहिलो कुरा यो सरले एकदमै गम्भीर कुरा जोडिराख्नु भएको छ। हामी अहिले बढी फोकस हामी चाहिँ कन्टेन्ट लाद्ने कुरालाई गरिराखेका छौँ र हाम्रो अहिलेको प्रश्नको सोधाइ शिक्षक सेवा आयोग होस्, प्लस टूको होस्, हामी एसईको जुनसुकै सोधाइ पनि के छ त भन्दा कन्टेन्ट उसले कतिको खाँदैछ भित्र त्यही कुरा ओकल्न सक्छ कि सक्दैन भन्ने कुरालाई मात्रै बढी जोड दिइरहेको छ। त्यसरी जोड दिइरहँदा यो कस्तो हुँदो रहेछ भन्दा विज्ञान गणितमा चाहिँ यथार्थ कुरा, ठोस कुरा, फ्याक्ट कुरा आउनु पर्यो, तर हामी सोसल साइन्सका कुरा त्यस्तो फ्याक्ट कुरा होइन, हामीले जाँच्न पर्ने कुरा पनि अलिक फरक कुरा थियो। हाम्रो अलिकति त्यहाँनिर केही केही समस्या छ, यो नीतिगत रूपमा नि समस्या छ, पाठ्यक्रमगत रूपमा नि समस्या छ र हामीले सिकाउने कुरामा पनि समस्या छ। हामीले सिकाउने कुरा पनि के छ त भन्दा पाठ्य पुस्तकमा जे दिएको छ हामी एज अ टिचरको रूप चाहिँ कस्तो गरिरहेका छौँ भन्दा हामी वाचकको रूपमा अथवा हामी चाहिँ मजाले त्यो स्पोकरको रूपमा अगाडि बढिरहेका छौँ, भएको कुरा भनिदिने मात्रै। तर हामीले त्योभन्दा बाहेक विद्यार्थीलाई अलिकति ब्रोड माइन्डका साथ अलि अगाडि बढाउने कुरा, अलि विषयवस्तुलाई फरक ढङ्गले पस्किने कुरामा अलिकति कमजोर छ। हामी जे कुरा हामीले खादिएका छौँ त्यही कुरा निकाल्न खोजिरहेका छौँ। अब शिक्षक सेवा आयोगले अलिकति पाठ्यक्रम परिवर्तन गरे आएको कुराले त्यो खाद्यको कुराभन्दा अलिक फरक कुरा खोज्यो। अब खाद्यको कुराभन्दा निकाल्ने बानी नभएपछि दायाँ बायाँ गर्ने कुरा नजानेको कारणले अहिले 5% 7% लाइसेन्सको कुराहरू आइरहेको छ। त्यसमा पनि अब यसपालिदेखि त फेरि पाठ्यक्रम परिवर्तन भयो, लाइसेन्सको पनि पोहोर चाहिँ विषयगत भएको कारणले पनि अलिक कम नै उपस्थित के अरे पास हुने दर उत्तीर्ण भए।
उत्तीर्ण भयो,
अब फेरि यसपालि त्यही कम भएकै कारणले पाठ्यक्रम परिवर्तन गरे होला। त्यो अलिकति कुरा चाहिँ वास्तवमा त्यही नै हो। हामी टिचर अहिले शिक्षक सेवा आयोगको परीक्षामा पनि कति अहिले अस्ति त्यही प्रारम्भिक चरणकै परीक्षामा पनि धेरै विद्यार्थीहरू चाहिँ अथवा परीक्षार्थीहरू चाहिँ कति ठाउँमा कोटा पुगेन अहिले, त्यस्तो छ अवस्था।
फेल हुनुभयो हो त नि।
भनेको चाहिँ अलिकति हाम्रो पाठ्यक्रममा अलिकति परिमार्जन गर्न खोजियो, अब चाहिएको कुराभन्दा अलिकति फरक कुरा खोज्न खोजिसकेपछि हाम्रो त बानी के थियो भन्दा जे लादिएको छ त्यही कुरा निकाल्ने मात्रै थियो।
भनेपछि चाहिँ गल्ती कहाँ हो? शिक्षक सेवा आयोग गल्ती हो कि हामीले चाहिँ जुन विद्यालयमा पठन पाठन गऱ्यौँ, पढ्यौँ, पढायौँ, त्यो तरिका गलत हो त?
हामी कहाँ दुई तिनवटा ठाउँमा गल्ती छ सर। एउटा कुरा हाम्रो इभ्यालुएसन प्रक्रिया बिल्कुल हाम्रो त्यही ओकल्ने बानीमा मात्रै फरक छ, त्यसलाई चेन्ज गर्नै पर्छ। हामीले इभ्यालुएसन गर्ने कुरामा अथवा परीक्षा लिने कुरामा चाहिँ हामी अहिले पनि पृथ्वीनारायण शाहको जन्म कति सालमा भयो भनेर सोधिराखेका छौँ, त्यही कुरा कण्ठ गरेर जसले कण्ठ गर्यो उसले निकाल्ने मात्रै कुरा छ। त्यसैले पहिलो कुरा हामीले इभ्यालुएसन सिस्टममा फरकपन ल्याउन सक्यौँ अथवा हामीले प्रश्न सोध्ने शैलीमा चाहिँ फरक ल्यायौँ भने ए यो पढेर अब किताब पढेर हुँदो रहेछ, किताब मात्रै कण्ठ गरेर हुँदो रहेछ भन्ने बनायो भने शिक्षकले पनि अब किताब मात्रै पढाएर हुँदैन है भन्ने कुरालाई चाहिँ उसले बढी फोकस गर्न थाल्नुहुन्छ। त्यसैले हामीले टिचरले पनि अब त्यो स्पोकरको मात्रै काम गरेर भएन, हामीले त नयाँ कुरा पो खोज्नुपर्ने छ, योसँग सान्दर्भिक कुरा के हो। एउटा प्रश्नको उत्तर दिन चाहिँ विद्यार्थीले 10वटा जति किताब पढ्नु परोस् न, टिचरले पनि धेरै कुरा खोज्नु परोस् न। अहिले त के छ भन्दा पाठ्यपुस्तकमा सरर दिएको छ, त्यही कुरा पढिदिएपछि भोलि पर्सि क्वेसन त्यही कुरा सोध्ने हो। त्यही कुरा सोध्नलाई त टिचरले पनि किन धेरै दुःख गर्नु पऱ्यो, विद्यार्थीले पनि किन धेरै दुःख गर्नु पऱ्यो भन्ने भएकोले अहिलेको समस्या चाहिँ यहाँनिर आइरहेको छ। त्यसैले म चाहिँ के देख्छु भन्दा इभ्यालुएसन प्रक्रियालाई नै हामीले बदल्न सक्यौँ अथवा परीक्षामा सोध्ने प्रश्नको शैलीलाई बदल्न सक्यौँ भने हाम्रो कक्षा कोठाको सिकाइ पनि बदलिन्छ, विद्यार्थीले पढ्ने शैली पनि बदलिन्छ भन्ने लाग्छ।
प्रश्न सोध्ने शैली परिवर्तन गर्दाखेरि शिक्षक सेवा आयोगको नतिजा जस्तो आउने त होला नि। शिक्षकहरू आफू चाहिँ विद्यार्थीहरू त्यो परीक्षार्थीहरू मेहनत नगर्ने, जे पढाएको छ त्यस्तै जस्ताको जस्तै उकल्ने प्रवृत्ति भएका हाम्रो उसमा हाम्रा शिक्षकहरू त्यसको लागि तयार छन् त?
होइन, त्यो चाहिँ यस्तो, अहिले त यो मान्छेको स्वभाव कस्तो हुँदो रहेछ भन्दा जस्तोमा बानी पार्यो त्यस्तै सजिलो खोज्ने, सजिलो खोज्ने हुन्छ। तर हामी विद्यार्थीलाई चाहिँ एउटा प्रश्नको शैली एक वर्ष चेन्ज गर्ने हो भने एक वर्ष रिजल्ट नराम्रो आउन सक्छ, त्यो एउटा पाटो भयो। तर अब के हो त भन्दा विद्यार्थीले नि के बुझ्छ भन्दा ए हाम्रो त टिचरले त यो ढङ्गले त पढाउनै भएको थिएन, त्यही भएर हामी फेल भयौँ भन्ने टिचरलाई दबाब दिन सिर्जना गर्छ, उसले सुरु गर्छ। त्यसरी सुरु गर्दा के हो त भन्दा टिचरले पनि हामीले पढाएको कुरा त एउटै पो आएन त, त्यहाँ त अर्को त फरक ढङ्गले पो शिक्षण गर्नुपर्ने छ, यहाँ पाठ्य पुस्तकमा दिएको कुराले मात्रै त पुग्ने रहन्छ भन्ने खालको एउटा सन्देश दिन सक्यौँ भने त्यहाँबाट चाहिँ हामी चेन्ज गर्न सक्छौँ भन्ने लाग्छ। एक दुई वर्ष रिजल्ट नराम्रो आउने एउटा कुरा होला, अब त्यो फेरि सबै कुरा नम्बर मात्रै पनि होइन, नम्बरले मात्रै सबै कुरा देखाउँदैन देखाउँदैन, नम्बर एक दुई वर्ष कम भए पनि अब के हो त, अर्को वर्षबाट त जसरी पनि चेन्ज त खोज्छ नि मान्छेले।
त्यही चेन्ज नहुने भएको भएर सामुदायिक विद्यालयका शिक्षकहरू आफ्ना बालबालिका सामुदायिक विद्यालयमा पढाउँदैनन्, जागिर चाहिँ सामुदायिक विद्यालयमा खान्छन्, बालबालिका भने चाहिँ निजी विद्यालयमा पढाउँछन्।
त्यो चाहिँ एउटा अब यो राज्यको पनि एउटा खालको त्रुटि हो।
राज्यको त्रुटि कि शिक्षक आफै आफूले पढाएको विषयवस्तुप्रति विश्वस्त नभएको?
होइन सर, यस्तो कस्तो हो भने हामी एउटा कस्तो खालका छौँ भने जो हामी निजामती कर्मचारी छौँ, अन्य कर्मचारीहरू छौँ, उहाँहरूले पनि त राज्यकै सेवा सुविधा प्रयोग गरे बापत उहाँहरूलाई पनि त शैक्षिक क्षेत्रमा चासो त हुन्थ्यो नि, कम्तीमा सरकारी विद्यालयमै पढाउनु पर्ने बाध्यता बनाए। एज अ शिक्षक भएको कारणले चाहिँ उसले चाहिँ पढाइदिनै पर्यो। अब त्यो एउटा
पहिला शिक्षकबाट सुरुवात गर्ने होइन, पहिला त नेतृत्व गर्ने त आफूले गर्ने हो नि। शिक्षक आफू चाहिँ नपत्याउने, अर्कालाई चाहिँ तँ चाहिँ लिएर भन्न मिल्छ?
आफूले आफूलाई पहिलो कुरा विश्वास गर्नै पर्छ। जसले आफूले आफूलाई विश्वास गर्दैन उसले कामप्रति लगाव पनि दिँदैन, उसले केही परिवर्तन गर्न पनि खोज्दैन। त्यो सरको कुरा एकदमै जायज छ। तर कस्तो हो भन्दा जो अलि सचेत छ, जो अलि शिक्षित छ, अलिकति जो अलिकति कमाउन सक्छ, त्यस्ता धेरै बालबालिकाहरू चाहिँ कहाँ छन् भन्दा बोर्डिङमा छन्। जो आर्थिक अवस्था कमजोर छ, जसले अब पाठ्यपुस्तकमा लगानी गर्न सक्दैन, जसले फी तिर्न सक्दैन, अनि त्यस्ता बालबालिकाहरू चाहिँ अहिले चाहिँ सामुदायिक विद्यालयमा छन्। एउटा शिक्षकको छोराछोरी मात्रै त्यो विद्यालयमा भर्ना गर्दा त्यही शिक्षकको मात्रै बढी ध्यान त्यहाँ जान सक्छ। तर यदि हामीले निजामती कर्मचारी अथवा अन्य कर्मचारी सबैको लगायौँ भने त ऊ पनि शिक्षित हुनुहुन्छ।
पहिला शिक्षकबाट तपाईँको विद्यालयमा के छ?
हाम्रो विद्यालयमा जतिजना शिक्षकहरू हुनुहुन्छ उहाँहरूको छोराछोरी बाहिर हुनुहुन्न। एज अ मेरो पनि छोरी छ, मेरो पनि छोरी अहिले 3 मा पढ्दैछ, मैले पनि ती पढाइराखेको छु। भनेको त्यसले पनि केही सुधार चाहिँ गर्छ। किन भन्दा मेरो छोरी ती छ, मेरा छोराछोरी ती छन् भनेपछि उसले आफूले पढाउने विषयवस्तुमा एकदमै चासो हुन्छ, मेरो पढाइ अलि राम्रो हुनु पर्यो भन्ने दबाब पनि आउँछ। त्यो एउटा कुरा हो, शिक्षकले गर्नुपर्छ।
शिक्षकले गर्नुपर्छ। स्थानीय तहको भूमिका कस्तो रह्यो त? यो चाहिँ स्थानीय तह आएको 5 वर्ष भयो, न अर्को स्थानीय तह आइसक्यो, अस्ति भर्खर स्थानीय तहको निर्वाचन भइसकेपछि यो भूमिका कस्तो रह्यो यो 5 वर्षको अवधिमा, यहाँले कसरी हेर्नुभयो?
सुरुको अब यो संहितापछि सुरुको स्थानीय तह निर्वाचन भएको, त्यसमा पनि अब यो शिक्षा सम्बन्धी र बाहेक अन्य कुरामा पनि कस्तो भन्दा 2-4 वर्ष चाहिँ उहाँहरूलाई सिक्नै लाग्यो। कुन शीर्षकमा बजेट आउने हो, कसरी त्यसलाई व्यवस्थापन गर्ने हो। फेरि त्यसमा पनि शिक्षा अधिकृतहरू पनि के हो त भन्दा भर्खरै लोकसेवा आयोगले परीक्षा लियो, त्यसपछि पोस्टिङ गरिदिँदा उहाँहरू पनि अन्यलमै हुनुहुन्थ्यो। 3 वर्ष लगभग आसपास त उहाँहरूलाई सिक्दै बित्यो। त्यसैले शैक्षिक अवस्था जसरी जानुपर्ने संहिता पछाडि चाहिँ त्योभन्दा झन् पछाडि धकेलियो। अब चाहिँ केही अलि अगाडि बढ्ने गतिमा छ र अहिले पछिल्लो समय चाहिँ बिस्तारै बुझ्दै अब केही समय चाहिँ कस्तो हो भन्दा जनप्रतिनिधि आउनुभयो, उहाँहरूले फेरि सबै अधिकार दिएको भनेपछि बढी दम्भ भयो। अर्को एउटा थरी जो अब गाउँमा विद्यालयहरू सञ्चालन गर्ने शिक्षकहरू हुनुहुन्छ, यो हिजो अस्ति भर्खरसम्म राजनीति गरेर आएको, यसलाई नि के थाहा छ र भन्ने खालको, त्यो दुईटाको बिचमा चाहिँ अलिकति कन्ट्राडिक्सन आएर अलिअलि विवाद आउने, धेरै ठाउँमा विवादहरू भए। फेरि शिक्षा ऐन पनि आफ्नै ढङ्गले सञ्चालन गर्ने, पालिकाले आफूलाई जस्तो खालको अनुकूल हुन्छ त्यस्तै खालको मान्छे चाहिँ शिक्षा समितिमा ल्याउने त्यो खालको प्र्याक्टिस गरेको र अलिकति कहिलेकाहीँ फेरि त्यो कन्टिन्यू एउटा सिस्टममा लान नसक्दा कहिलेकाहीँ लाद्न पर्ने अवस्थाले चाहिँ विद्रोह पनि भएको कति ठाउँमा त्यस्तो पनि छ। तर अहिले पछिल्लो समय चाहिँ अब शिक्षा अधिकृत जो हुनुहुन्छ उहाँहरूले पनि नयाँ ढङ्गले काम गर्ने सोच।
भनेपछि अबको दिनमा चाहिँ यो स्थानीय तहको भूमिका परिवर्तन भएर विद्यालय मैत्री, बालबालिका मैत्री हुन्छ भन्ने विश्वास गरौँ।
हामीलाई त्यो विश्वास छ।
अब अन्तिममा हाम्रो चाहिँ निर्धारित समय सकिन लागेको छ। यहाँले पनि भन्नुभयो हाम्रो चाहिँ मूल्याङ्कन प्रणालीमा परिमार्जन गर्नुपर्छ, शिक्षण प्रणालीमा परिमार्जन गर्नुपर्छ भन्नुभएको छ। सामुदायिक विद्यालयहरूको सुधार गर्नको लागि के गर्न सकिन्छ?
मैले धेरै कुरै गरिनँ सर। यसमा चाहिँ सम्बन्धित जो जो निकाय छन् उहाँहरूले गर्नुपर्ने काम पुरा गरिदिनु पर्यो। मैले देखेको काम टिचरले चाहिँ टिचर भइदिनु पर्यो। अहिलेसम्म हामी टिचर हुन सकेका छैनौँ भन्ने पहिला अनुभूति गर्नु पर्यो। हामी कक्षा कोठामा गएर वाचकको काम नगरौँ, हामी साँच्चीकै टिचर बनौँ। हामी कक्षामा जाँदा पहिला प्लानिङ गरेर जाउँ, शैक्षिक सामग्री बोकेर जाउँ, अनि त्यसको इभ्यालुएसन प्रक्रिया अहिले त क्यास भनेको छ, कन्टिन्यू एसेसमेन्ट सिस्टम भनेको छ, त्यहीँनिरै गरौँ। विद्यार्थीमा के कमजोरी भयो, के सुधार गर्नुपर्ने भयो, त्यो कुरालाई त्यतिखेरै फोकस गरौँ। त्यसपछि सुधार नहुने कुरै छैन। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिहरूले नि उहाँहरूले तत्पर ठाउँमा बसेर के के भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्नु पर्यो। अभिभावकहरूले गर्ने भूमिका, उहाँहरूले गर्ने योगदान के के हो त्यो विषयमा उहाँहरूले पनि चनाखो भइदिनु पर्यो। त्यसो भयो भने यो त्रिपक्षीय कोअर्डिनेसन भयो भने विद्यालय सुधारको निम्ति त्यस्तो नयाँ ढङ्गले केही काम गर्नुपर्छ भन्ने लाग्दैन। तर जसले जुन ठाउँमा काम गर्नुपर्ने त्यो काम चाहिँ फुल मेरै हो भनेर गरिदिने वातावरण भयो भने।
हामी कहाँ चाहिँ के छ भन्दा सामुदायिक विद्यालयमा बजेटको कमी छ भनेर निकै कोकोहोलो मचाउने चलन छ। बजेटै छैन, बजेटै छैन भन्छन्, के साँच्चै कमी नै हो त?
त्यस्तो पनि होइन होला। अलिकति अब अहिले समस्या आएको भनेको धेरै प्रस्तावित स्कुलहरू छन्, मेन पावर पुर्याउन गाह्रो छ। अब पहिला त्यतिखेर हामीले सक्छौँ, अनुमति लियौँ, हामी आफ्नै स्रोतले पनि चलाउन सक्छौँ भन्ने आयो। पछि राज्यले गरिदियोस् भन्ने भइसकेपछि धेरै प्रस्तावित माविहरूमा अहिले पनि एउटा दरबन्दी, दुईटा दरबन्दी भएकोले स्कुल चलाउन गाह्रो भइरहेको एउटा अवस्था हो। र पछिल्लो समय अहिले चाहिँ अब विद्यालयको भौतिक निर्माणको कुरा गर्ने भने यो पछिल्लो यो 14वटा जिल्लामा त भूकम्पपछि शानदार बिल्डिङहरू नै बनेका छन्, भौतिक अवस्था एकदमै मजबुत छ। र अहिले यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत प्रत्येक विद्यालयमा पुस्तकालय, साइन्स ल्याबहरू, अब गणित ल्याबहरू, त्यस्ता ल्याबहरू पनि अब धेरै स्कुलमा अहिले लगभग बनिसकेका छन्। एउटा मात्रै समस्या चाहिँ केमा छ भन्दा, जस्तै हामी कहाँ दिने एउटा यो चाहिँ अलिकति यो राज्यको पनि त्यहाँ ध्यान पुगेको छैन। यो 30,000 रुपियाँ मसलन्दा खर्च भनेर दिन्छ। अब बत्तीको पैसा त्यसैले तिर्नुपर्ने, मार्कर त्यसैले किन्नुपर्ने, अब डस्टर त्यसैले किन्नुपर्ने, त्यस्ता खालका थुप्रै समस्याहरू छन्, यावत समस्याहरू, जुन पैसाले चाहिँ हामीलाई एक महिना पनि केही काम गर्नलाई धान्दैन। त्यो कुरामा चाहिँ त्यसपछि अब विद्यालयले अरू कुरा त टिचरलाई तलब भन्दा त राज्यले केही दिने गरेको छैन, अनि कहाँबाट ल्याउने, के गर्ने भन्ने कुरा चाहिँ एउटा ठुलो समस्याको रूपमा रहेको छ। त्यो मसलन्दा खर्च भन्ने चाहिँ 30,000 दिएर चाहिँ विद्यालय वर्षभरि सञ्चालन गर भन्नु, टोयलेट सफा गर्न हार्पिक किन्नु पर्ला, सरसफाइ गर्न कुचो किन्नु पर्ला, त्यति बेसिक कुराहरूमा चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र सामुदायिक विद्यालयहरूको सुधारका लागि के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने बारेमा आफ्नो अनुभव दिनुभयो, सुनाउनु भयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीले दोलखाको त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष श्रेष्ठसँग सामुदायिक विद्यालयहरूको सुधार गर्नका लागि के गर्न सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। उहाँको एकमात्र सूत्र छ, उहाँको एकमात्र भनाइ के छ, जो जो जिम्मेवार व्यक्ति हुनुहुन्छ, निकाय हुनुहुन्छ, उहाँहरूले आफ्नो जिम्मा पुरा गरिदिनु भयो भने सामुदायिक विद्यालयको सुधार गर्नका लागि धेरै दिन कुर्नु पर्दैन। आजको लागि यति नै। शिक्षा विवेचना कार्यक्रमबाट म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।